पनि धराप, यही धरापको चिरफार गर्न आयो हालत खराब। कहिले यता कहिले उता लखर लखर डुल्यो, ठाउँमा पुग्ने साथी भाइले आफ्नै मान्छे भुल्यो। सीमा सबै मिचिसके जङ्गे पिलर धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब। लुटे कुटे दाई भाइ फुटे जनता परे फेला, देशको रक्षा गर्ने मान्छे भए सबको हेला। कहीँ राजनीति कहीँ बेतिथि अर्थतन्त्र धराप, यही धरापको सामनामा आयो हालत खराब, आयो हालत खराब, आयो हालत खराब।
पहिलो कुरा त मलाई यो धारा र तेरै अनुहार चित्त बुझिरहेको छैन। दोस्रो कुरो, I'm very fantastic people. यो चाले चाहिँ तेरो अनुहार पुरै चाउरी परेर पुरै तेरो बाउको जस्तै दारी पुरै सेतै फुलेर पनि 100-150 वर्षभित्रमा चाहिँ यो गिल्यान भरिन्छ जस्तो लाग्छ मलाई।
अब एक वर्षमा त मेलम्चीको पानी पनि काठमाडौँ आउला, अनि काठमाडौँ आउँदा हाम्रोमा चाहिँ कसो नआउला त हौ, अनि त भरिहाल्छ नि, के म बुढो हुनु पर्यो र?
के आउँछ मेलम्चीको पानी? यो मेलम्चीको पानीको कथा र तेरो जिन्दगीको कथा चाहिँ मलाई उस्तै उस्तै लाग्छ। न मेलम्चीको पानी आउँछ न तँ उँभो लाग्छस्।
कुरो चाहिँ यसले ठिक ठिकै गरौँ। अब मेलम्चीको पानी आउने भनेको नि 20 वर्ष हुन लाग्यो, म पनि करिब करिब 20 वर्ष हुन लागेँ। न मेलम्चीको पानी काठमाडौँ आउँछ न मेरो केही उपलब्धि भएको छ।
उपलब्धि त छ नि, तर त्यो के भन्छ मेलम्चीकै पानी त्यो मिनरल वाटर भनेर त्यो जारमा पुरा बोतल बोतलमा प्याक गरेर चोक चोकमा बेच्न राखिरहेको हुन्छ नि। उपलब्धि त किन नहुनु, तेरो बाउको खल्तीमा पैसा पो उपलब्ध छैन त। पानी पनि यार के ट्राफिक जाममा परेको हो क्या हो?
भन्दा भने यस्तो, नभन्दा नभने यस्तो। होइन ए गोरु आँखे हो, तिमीहरू के भएको ए? त्यो टप्प टप्प झरेको पानी पो भरेर बस्दा रहेछन्। माथि कुवामा गएर पानी ल्याउन सक्दैनौ तिमीहरू? छिटो गएर पानी लिएर आऊ।
यो तिम्रो छोरा चाहिँ यो मेलम्चीको पानी नआउन्जेल र यो जर्किन नभरिन्जेल यहाँबाट उठ्दैन अरे ढेँडो बुढा।
होइन ए के भन्छ यो? खुरुक्क माथि गएर पानी लिएर आइज न।
ठुलो बुवा, चिया लिनु त।
होइन यति चिया के ल्याएको ए तैँले? यत्रो ठुलो गिलासमा यति चिया छ त।
अनि यति नै त पानी भएको, कुन सको पानी धेरै हो र ल्याउनलाई?
होइन ए गोरु आँखे हो, छिटो जाऊ न, कति कराएर बस्दा रहेछन् ए यिनीहरू, यो टप्प टप्प झरेको पानी भएर बस्दा रहेछन्। भन्छ भने यस्तो, नभन्छ नभने यस्तो। माथि कुवामा गएर पानी लिएर आऊ, खालि बोरा लिएर बस्दा रहेछन्। तँ पनि जा, तँ चाहिँ किचकिच गरेर बस्तिर चाहिँ खालि।
यो बुवा पनि।
होइन ए तिमीहरूलाई भनेको लाग्दैन।
के पानी लिन जानु? पहिलो कुरो त तिम्रो अनुहारै चित्त बुझिरहेको छैन मलाई। दोस्रो कुरो, I'm very fantastic people. अब यो पानीको यति धेरै हाहाकार त हुने थिएन कि, तर समस्या पर्यो के त। के गर्ने भनेदेखि यो चटारे त्यो माथि सालकको दुलो छ नि, त्यहाँबाट चाहिँ त्यो झम्पल बोकेर छिर भित्र। हुन त तेरो नाक पनि झम्पल बराबरै छ है, तर तेरो सुरक्षाको लागि नाक प्रयोग नगर, झम्पल बोकेर छिर भित्र, खन्दै छिर खन्दै छिर है, पुरै भित्र जा क्या। कुरो बुझिस्?
अनि जमिन मुनि गएपछि त म मर्दिनँ त नि, सास फेर्न नपाएर।
होइन मर्दैनस्, तँलाई सास फेर्न गाह्रो भयो भनेदेखि बाहिर निक्लिन, बाहिर निक्ली सास फेर, अनि फेरि भित्र जा क्या, अनि खन्न थाल, फेरि खन्दै जा खन्दै जा, भित्रैसम्म खन्दै जा है, खनेर चाहिँ नि समुद्र सतहमै पुग्छ। कुरो बुझिस्? किन भन्न?
किन किन?
किनभनेदेखि I'm very fantastic people. भित्र जा अनि यो गिलानमा 2 गिलान पानी निकालेर आइज। कुरो बुझिस्?
तँलाई त्यति गाह्रो हुँदैन, किनभनेदेखि मुसाले लगेको बिस्कुट मुसाकै दुलोभित्र छिरेर खोसेर खाने मान्छे हो त, के समस्या हुनु तँलाई होइन?
होइन ए भन्दा भने जस्तो नभन्दा नभने जस्तो, कुरुक्क माथि गएर पानी लिएर आइज भनेको लाग्दैन तिमीहरूलाई? ए सुन, यसलाई पानी ल्याउन सका, जा छिटो जा, बच्चा कराएर बस्दो रहेछ।
ल
के भएको हो? तुप्प तुप्प पानी परेको छ, चैन नलाग्दै पानी सुक्ला जस्तो छ यो वर्ष। अब पानी लिन आएको, अब यो भरिन चाहिँ 2-3 घन्टा लाग्छ जस्तो छ। अब माने हो, माने मान, नमाने नमान, म त सुत्दिन्छु। अब
ए ठाड्के ला बोक, सहरबाट आएको मान्छेलाई बाल्टी बोकुन्छ, यस्तो प्यान्ट यस्तो कोट यस्तो चस्मा लगाएको देखिनस्?
मैले बाल्टी बोक्ने
बोक, तैँले हो बोक्ने बाल्टी।
एउटा कोट लगायो भने सहरिया बन्थ्यो भन्छ, कस्तो मान्छे। अनि चस्मा कतिमा किनिसौ?
ए त पढेको छैनस्, तँलाई थाहै छैन नि चस्माको रेट।
हेर्दा त 7 र 5 75 रुपियाँ पर्ला जस्तो छ।
म ट्रिक लाउँछु,
माने सुते त।
माने सुत्याएर छ त्यो पानी लगेर स्वाट्ट खनुनी, स्वाट्ट आउने पानी हामीले पुऱ्याउनु पर्छ।
खै त रातभरि पानी लगाएको एक थोपो पानी आएको छैन। अनि कहाँबाट हुनु लसुन सब टुप्पाबाट सुकेर आइसक्यो। पानी त हाल्नै पर्यो जसरी भए नि। अब अलिअलि हालौँ दाजुभाइ भएर माथि ओसारेर भने त हाल्नु पर्यो नि त पानी।
पर्यो दाइ पर्यो। विदेशबाट आइयो, अब विदेशबाट आएर केही हुन्छ कि भने उता पनि गर्न सकिएन। अब यहाँ आएर नि यसो गरौँ भने खै सिँचाइको पनि राम्रो सुविधा छैन। पानीको मुहानहरू कति छन् कति छन् गाउँ, तर खै ठाउँमा छैन, के गर्नु, यस्तै छ त।
छैन, सिँचाइले ल्याउन सकेको छैन, मुहान मात्रै भएर के गर्नु, यहाँ बारीमा आउन सकेको छैन। अब पानी त हाल्नै पर्यो जसरी भए नि। अब दुई भाइ जाउँ, पानी माथि कुवाबाट ल्याएर भने नि हाल्नुपर्ने भयो।
माथि अनि कसरी ल्याउन सकिन्छ त नि माथिबाट?
पालै पालो सारौँला नि दाजुभाइ।
पालै पालो
अँ जाउँ,
जाने हो र भने त्यति टाढाबाट कसरी ल्याउने हो?
दुई भाइ भएर पालै पालो ल्याउँला न, सकिहालिन्छ नि, जाउँ न।
ए ल जाउँ न त, जाउँ दाइ जाउँ।
के भयो यो? जतिको तति छ, पानी नै भरिँदैन। म फेरि अब सुत्दिन्छु।
बनाएको जस्तो अनुहार गरेको चटारे ढेँडो बुढाको छोरा है, एउटा समस्या भयो क्या। के भनेदेखि अब यहाँदेखि दुईजनै हिँडेर गयो भनेदेखि त थाकिन्छ होइन। मैले एउटा आइडिया लगाएँ क्या, दुईजनै थाक्यो भनेदेखि त भरे पानी बोक्नु परेन, साह्रो हुन्छ नि। यसो गरौँ, पहिला तँ मलाई यहाँदेखि बोकेर लैजा होइन, त्यहाँदेखि यो पानी ल्याउँदाखेरि गाह्रो हुन्छ नि त तँलाई, हेर्दा बिचरा, त्यहाँदेखि चाहिँ म तँलाई बोकेर ल्याउँछु।
म त सक्दिनँ, यति हिँड्न सक्दिनँ कुरु कुरु।
गर्न
कि त मलाई पहिले बोक, यत्रो लामो बाटो छ, म त सक्दिनँ।
यहाँबाट चाहिँ तैँले मलाई बोकेर माथिसम्म लैजा है, माथिबाट चाहिँ गरौँ हुन्छ नि त, फेरि माथिबाट चाहिँ गिलेनसँग म तँलाई बोकेर ल्याउँछु।
के नचाहिँदो कुरा गरेको? अहिले ठुलो बुवाले आउनुभयो भने तिमीहरू यहाँ बाजेर बस, अहिले पानी लिन जा भनेको छ, अहिले मार्नुहुन्छ अनि थाहा पाउँछौ।
जाने त हो कि, तर पहिलो कुरो तिमीहरू दुईजनाको अनुहारै चित्त बुझिरहेको छैन मलाई। लैजा न बोकेर, किन भन्न, किनभने I'm very fantastic people. तँलाई गाह्रो हुँदैन, के तँलाई गाह्रो हुँदैन, किनभने I'm 35 kg people.
अब ल्याउ यो पनि बोका, यो गाग्री बोकेर अलि माथिबाट मलाई पनि फेरि बोका है।
मलाई पनि गरम पो भयो हौ, यो पनि बोक।
ल हेर न।
के भएको अहिलेसम्म पनि भरेको छैन। अब अझै भरिन पनि टाइम लाग्छ होला, म त सोधिदिन्छु। नाम माने माने मान, नमाने नमान, मेरो पानी चोर्नेलाई चाहिँ मैले त हानिदिएँ। किन भरिएन भनेको त अघिदेखि मेरो पानी चोरिरहेको रहेछ। राख्न ठाडा खाने तँलाई चाहिँ कसरी कुट्नुपर्छ।
होइन हौ, यो चैत महिनामा पनि के साह्रो पानीको आवश्यक परेको हो, दुःख भएको।
खै मलाई पनि दे त, कति थोरै हालिदिएको,
ल ल ल ल, ए भरे भात पकाउने पानी पनि यही हो।
अब मिलेर धुँदा नि हुन्छ त, अलिकति पानी मलाई नि राख्थ्यो, भरे खाना नि पकाउनु चाहिन्छ।
झन् हिरुनी बन्ने भनेको झन् पानी पनि मुख पनि धुन नपाउनु।
ए तिमीहरूलाई म बुढाले दुःख गरेर ल्याएको पानीले यहाँ मुख धुने,
ए बुढा मुख नधुको एक महिना जति हुन थाल्छ अनि कस्तो दुङ दुङ गनाएर बसेको छ, झन् ननुवा त झन् कति हुन थाल्छ, एक वर्षै हुन थाल्छ, अनि मुख धुनु परेन भने बुढा।
तँलाई मुख धुनु पर्ने होइन त। यहाँ ल ल, यो लगेर माथि गएर होइन, माथि गएर कुवाबाट पानी लिएर आउने।
के गर्छ बुढा?
तिमीहरू पनि जाऊ जाऊ। माने हो माने मान, नमाने नमान, माथि गएर पानी लिएर आइहाल जाऊ।
अनि सुन त, अहिले माथि पुगेर चाहिँ मलाई पनि बोक्नुपर्छ नि, फेरि बोकिनस् भने चाहिँ तेरो यो गर्दन छ नि, त्यसलाई चाहिँ फेरि म भात दिन्छु नि, विचार गर है।
हुन्छ बोक्छु, चिन्तै नगर न।
ओहो चुडियाम, त त पुरै चटारेको काँडामा बसेर हिँड्दैछस् नि।
यस्तो भयो नि त, यो मान्छे यसरी हिँड्दाखेरि दुवैजना गलिने भयो है। अब दुवैजना गलेपछि त भरे पानी लिएर आउँदाखेरि त समस्या हुन्छ।
त त बेहुलै जस्तो देखिँदो रहेछस् नि।
बेहुलै त हो त नि म अनि
बेहुली खै बेहुली बेहुली
पछाडि छ त।
35 केजी भन्छ आफूलाई, आफूलाई यहाँ बोकेर धेरै गाह्रो भइसक्यो।
बस म बोक्छु। तैँले दिएको थिइस् नि त्यो सुईले मेरो पाताली आमा चाहिँ मोटाएर यत्री भयो नि, म पनि मराइदिएँ त्यो साथसाथै। बस
ल बोक्न त बोक्यो, पहिलो कुरो त यसको अनुहारै चित्त बुझिरहेको छैन मलाई।
पानी पनि छैन, यसरी भए पनि पुर्याउनै पर्यो। छोरालाई लिनु पऱ्यो, यतिखेरसम्म आउँदैन। पानी त पुग्दै पुगेर फेरि लिन जानु पर्यो माथि।
यो बोक्दा ल,
बोक्दैन तैँले बोक्न।
गाग्री मात्र होइन, अहिले पानी पनि तैँले बोक्ने हो।
हेरौँला पानी बोक्ने, यस्तो हिरोइन जस्तो मान्छेले पानी बोक्छ, तैँले बोक्न। जहिले
बोक भने बोक।
आफू चाहिँ के गर्ने होइन, सबै कुरा मलाई गर्ने। आउने बेला बोकेन भने पिटाइ खान्छस् फेरि तैँले।
होइन आसाङ क्यासाङ परेर एकछिन पर्खन मलाई पनि, अब बुढोले खेदाइहाल्यो त अनि म जानु परेन।
चटारे पानी भरिहाल्न।
भराउनु त भराउँ, यत्रो दुःख गरेर आइयो।
ए रोक रोक रोक, के गरेको? त्यसरी होइन नि।
ए
के गर्नु लाग्यो यस्तो?
के गरे यो, के गरे?
तैँले के गरेको क्या यो चाहिँ?
यो तिमीहरूलाई थाहा छैन है, यो चाहिँ पानी, यो पानीको फाइदै बेग्लै छ नि।
के छ?
यसको चाहिँ यो चिया खानु पर्यो भनेदेखि दुध पनि हाल्नु पर्दैन, चिया रङ पनि हाल्नु पर्दैन, अनि भातमा पनि दाल पनि बनाउनु पर्दैन। यही यति बाक्लो छ है, नुन हाल्ने हो, भातमा मिसाउने हो, ड्याम ड्याम दिने हो। त्यस्तो फाइदै फाइदा छ यसको पुरै।
तेरो दिनमा चाहिँ भनाएको होस् तैँले। ल ओ टाटारे उर्का
पानी हाल, बाक्लो बाक्लो चाहिँ हाल है, बाक्लो बाक्लो चाहिँ हाल। बोकेर हिँड न बुढा हो,
म त सक्दिनँ, तपाईँले नै बोक्नुपर्छ, म त कहाँ सक्छु।
तपाईँले नै बोक्नु पर्छ। छ्याममै दिन्छु अहिले, बोक्नु।
म त सक्दिनँ, तपाईँले नै बोक्नुपर्छ।
अब त तैँले मलाई बोक्ने होला नि त, अघि मैले त्यत्रो बोकेर ल्याएँ,
कहाँ चाहिँ कहाँ बोकिस् तैँले मलाई? म यस्तो फ्यान्टास्टिक पिपुल बोक्छु, तँलाई बोक्छु।
अघि मैले तँलाई त्यत्रो बोकिनँ।
कहाँ तैँले बोक्छ? यसले पो बोक्यो त। ए पुवाको दिन्छु नि।
मलाई बोक्छस् त मलाई।
ए होइन, तँ त आफै हिँड्न सकिहाल्छस् नि।
ओ टाटारे हिँड्छौँ,
अघि मलाई पनि बोक्नु भएकै छैन।
ए बोक्ने भएछ। पहिलो कुरा त तिमीहरू तिनैजनाको अनुहार चित्त बुझिरहेको छैन मलाई। म यस्तो फ्यान्टास्टिक पिपल, स्टाइलिस पिपल तिमीहरूलाई बोकेर हिँड्छु? ए
टाटारे जाउँ।
हेत्तेरिका, गर्मी पनि अच्चाकाली गर्मी के। तर यस अब माने काकाको घर पनि यहीँ छ, गइन्छ मजाले पानी खाइन्छ। यस मजाले पानी खाइन्छ, त्यसपछि प्यास मिटाएर फेरि अघि बढिन्छ। होइन हौ काका, के छ खबर? के बसिरहनु भयो?
ओ ठिकै छ ठिकै छ। अब के छ खबर?
यस मेरो खबर सदैव ठिक। कति गर्मी है। हेत्तेरिका, ल पानी पिइदिउँ न त।
पानी खान्छस्?
हजुर काका, यस पानी पिउँछु।
ल पानी पे। अब पानी सानी छैन, सबै पानीको मुहानहरू सुकिसक्यो, धारामा पानी भन्ने आउने होइन।
यस पानी पिउने। तर काका के हो यो, कुल्ला गर्ने कि पिउने?
पिए पे, नपिए नपे, तेरो विचार।
अनि भनेपछि पानी लिन चाहिँ जानुभएको छैन?
अब काकीलाई र छोराछोरीलाई चाहिँ पानी लिन माथि कुवामा पठाएको छु। अब पानी खान्छस् भने साँझसम्म बसिराख, होइन भने अब पानी छैन के गर्छस्?
साह्रै गाह्रो छ काका, गाउँभरि यति धेरै मूलहरू छन्, यति हरियाली छ, त्यही पनि अझै पनि पानीको अभाव छ। वन जङ्गल नभएको होइन, हरियाली छ, तर तपाईँलाई त अरूभन्दा यति यति फडानी गर्नुपर्छ होइन। तलको ढेडी बुढा, यस ढेडी बुढा लैजाला भनेर अझै धेरै काट्नुपर्छ। र पानीको मूल्य पनि तपाईँलाई नै धेरै कराउनु पर्छ, यस तपाईँलाई कराउनु पर्छ। र पठाउनु भएछ छोराछोरीलाई, तर आफू चाहिँ पुरै आराम गरेर बस्नुभयो।
भन्न त भन्, के गर्नु पर्यो?
यस काका म भन्छु, तर तपाईँले एउटा कुरो सुन्नु पऱ्यो। तपाईँ धेरै त पढ्नुभयो, तर पढेको चिज कता गयो? आफूले त गर्नुहुन्न, तर अरूलाई पनि नबिगार्नु होला। यस अरूलाई पनि नबिगार्नु होला, सकेसम्म राम्रो सुझाव दिनु होला। यो गाउँको मुहार फेर्ने जिम्मा तपाईँ र हाम्रो हो, र हामीले गर्नुपर्छ, किनकि हाम्रो लागि अरू कसैले गर्दैन। यस अरू कसैले गर्दैन।
छैन हो, साङ पारेर अघि कुन चाहिँ आएर पानीमा उघाएर पनि थमिलो बनाएर गइसकेको छ नि त। अब तेरो पाल पानी भयो के त खै ऐना म त तेरो ऐना बोकेर बसिसक्नु हुन्छ। म त चाहिँ के हेरेर बस्नु भो न। ए छिटो भयो।
बोक्न त आफै बोक भने।
सक्दैन म बोक्न। कहिले बोक्नु पातेर बस्छ त।
तुम पास आए इच्छा दाँत दिखाए, तुमने न जाने क्या सपने दिखाए, अब तो मेरा दिल रात भरि सोता है, क्या करूँ हाय काचा कुचुक होता है। अनि के भएको? 3-4 दिन अगाडि त कललललल धारा बगिरहेको खोला जसरी नै कललल आइरहेको यो धारा बाँसको थाङ्रा सुक्या त सुकेर बसेको छ त। के भयो? 5-6 वटा धारामा गइसक्यो, गाउँको पुरै धारा चारिसक्यो, पानी आउँदैन त बा, के भयो? अनि मेलम्चीको पानी आउने भने घरलपत्ती हस्पिटलमा जन्मिँदै सुने जस्तो लाग्छ।
यत्रो भइसक्यो, आफ्नै बिहे गरे भए 3-4वटा बच्चा हुने बेला भइसक्यो, पानी आउँदैन। होइन यो देशको नेताले काम स्लो गरे कि चुइँदैन त यो पानी के भएको यो, किन नचुइया यो पानी?
आमामा पानी पनि कस्तो धमिलो हो।
ल अब तिमीहरू दुईजना बोकायो त, कम्मरमा हात लगाएर हिँडिरहेछ, म चाहिँ उहाँ 2 घन्टादेखि बोकेर आउने।
होइन आसाङ ज्याछ्याङ पारेर हामी कम्मरमा लाएर हात हिँड्दा चाहिँ तँलाई के भयो त? अब खुर्कन बोकेर हिँड्न, खराब हुन आँटिसक्यो त। छ चुप लाग्यो।
अब घर आउनु लागिसक्यो, अब बोकेर जाऊ, म त गएँ गाउँतिर, गएँ म त।
तै त नबोक्न, अब कहाँ गएको फेरि?
बोक्न बोक, घर आइसक्यो नि त नि।
अब छोड्दै छोरी बिथामा कसले बोकेर हिँड्छ हौ? बिथामा त्यति लामो बाटो आइज।
यही हो दाइ माथि मुहान भने
यही हो, यही त अनि कुन हो त? यही हो।
यस्तो धमिलो छ,
यही धमिलो भयो नि अब सागसब्जीमा हाल्न हुन्छ, लैजाउँ।
टाढा नि यति माथि टाढा रहेछ।
ए रोक रोक, पक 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 पक।
के भयो? के
पहिलो कुरा त मलाई तिमीहरूको अनुहारै चित्त बुझिरहेको छैन है। अब त्यति टाढादेखि आयो बोकेर तिमीहरूलाई गाह्रो भयो है। राख न, राख, अब म बोक्छु किनभने I'm very fantastic people.
त्यो त देखिसकेँ मैले।
के हो गाग्री बोक्ने नै हो र?
बोक्छु है, म जुत्ता लाउँछु ल।
अब घर आउन जम्मा 5 पाइला बाँकी छ, अब चाहिँ त बोक्ने? अह, हामी आफै बोक्ने हो, बोक्नुहोस्, हामी आफै बोक्ने।
कस्तो तँलाई गाह्रो भयो नि त, मलाई पनि बोकिस् है त्यति टाढादेखि है। अब म बोक्छु किनभनेदेखि I'm very fantastic people. अब तेरो अनुहार गधाको जस्तो छ भन्दैमा तँलाई गधाकै जस्तो व्यवहार गर्नु त भएन नि होइन। अब म बोक्छु, ल। पहिलो कुरा त तिमीहरूको अनुहारै मलाई चित्त बुझिरहेको छैन है।
भन्दा भने जस्तो नभन्दा नभने जस्तो मालिकलाई नै भोग्छ ए। होइन ए चुनिराम, भन्दा भने जस्तो नभन्दा नभने जस्तो, तँ यति जाँगरिलो त छिनस्, कसरी ल्याइस् यत्रो?
यस्तो भयो नि त। पहिलो कुरा त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन। दोस्रो कुरो I'm very fantastic people. कुवामा गएको है, यिनीहरूले मलाई पुरै बोकाए, गाग्री पनि बोकाए, एकचोटि बोकेनन् यिनीहरूले, पुरै मैले बोकेर उल्टै यो चटारे छ नि यसले, दुइटैले मलाई गाग्री बोकाए, जबरजस्ती बोकाए है। अनि यसले त उसलाई पनि पो बोकेर लगेको त मैले कुवासम्म।
फेरि पानी हालिया। होइन ए, यो के हो?
के पानी,
भन्दा भने जस्तो नभन्दा नभने जस्तो, यस्तो पानी हुन्छ?
यो पानी यस्तै पानी हो है। यो कहाँ यो घटाघट खाने पानी हो त? चपाएर खानुपर्छ यसलाई, चपाएर खाने खालको पानी हो क्या यो।
होइन के भन्छस् ए त, यस्तो पानीमा कीटाणु हुँदैन? त्यो सानो सानो कीटाणु आँखाले देखिन्छ नि त। एक कक्षामा पढेको थिएँ मैले, कीटाणु सानो हुन्छ भनेर।
अनि तिमी एक कक्षामा पढ्दाखेरि भएको सानो कीटाणु अहिलेसम्म जत्राको जत्रै भइरहेको छ त, कीटाणु बढ्दैन। तिमी बच्चामा यत्रो थियौ, अहिले यत्रो काठ बसेको मुला यत्रो भइसक्यो, बढ्छ नि कीटाणु, चपाएर खानुपर्छ यो।
होइन के नचाहिँदो कुरो गर्छस् ए तँ?
सही कुरा हो,
यस्तो फोहोरी पानी पनि कसैले खान्छ?
घटाघट खायो भने त असर गरिहाल्छ नि।
अनि हेर्नु न ठुलो बुवा, यो चुनिराम दाइले त त्यो पानीमा खुट्टा रुमाल दिएर यस्तो धमिलो ल्याएको, नभए त किन सँगले ल्याइहाल्थे नि।
होइन, यो पानी यस्तै थियो, जन्मिँदै यस्तै जन्मेको यो पानी। मैले
होइन के नचाहिँदो कुरो गर्छस् ए तँ? त्यो खुट्टाले पानी किन यस्तो गर्नुपर्छ?
होइन, झुट बोल्दैछु। यो पानीको अर्कै फाइदा छ नि। यो पानीमा चाहिँ च्यारङ हाल्नु पर्दैन, चिया बनाउँदा दुध हाल्नु पर्दैन, सिधै चिनी हाल्ने, फिट्ने, तताउने, खाइदिने। भातमा पनि दाल हाल्नु पर्दैन, दालमा पनि यही प्रयोग गर्दा भइहाल्छ। नुन हालिदिने, फिटिदिने, तताइदिने, भातमा हाल्ने, खाइदिने। फेरि तिम्रो अनुहार पनि यस्तै खाने खालको परेछ।
के नचाहिँदो कुरो गर्छस् ए तँ? यस्तो पानी लिएर आउँदो रहेछ ए हरामी।